भोलि चाहिँ सेनासँग मिलेर, राजा ज्ञानेन्द्रसँग मिलेर, कमलेसँग मिलेर के अरे केपी ओली जस्तो चाहिँ एउटा अस्वस्थ मानसिक चाहिँ चरित्र बोकेको मानिसले भोलि चाहिँ यो चाहिँ संविधान नै कु गरिदियो र भोलि चाहिँ सैनिक शासन लागू गरेर चाहिँ यहाँका चाहिँ दलका नेताहरू थुन्यो तब अन्यथा नमान। अबको प्रधानमन्त्री कि जनजाति हुनु पर्यो, कि मधेसी हुनु पर्यो, कि दलित हुनु पर्यो, कि मुस्लिम हुनु पर्यो। ल बाहुनै आवश्यक छ भने पहाडे बाहुनी भए पनि त हामीले चित्त बुझ्ने भयो, कमसेकम महिला पनि यो देशको प्रधानमन्त्री भयो भन्ने ठाउँ त रह्यो। कुनै बेलामा प्रचण्ड, माधव र अङ्काजीहरू गिरफ्तार भएर जेलमा हाले भन्यो भने अन्यथा नठान्नु होला, जुन त्यो हिजो ज्ञानेन्द्रले पनि गरेको थियो। अहिले जनजातिहरू हनुमान बन्नमै उसलाई चाहिँ आनन्द मानिराखेको छ। सुभाष नेम्बाङ जसको आफ्नो हैसियत प्रधानमन्त्री बन्न चाहिँ ऊ सक्दछ, ऊ केपी ओलीको हनुमान हुनुमा उसलाई गर्व महसुस भइरहेको छ।
जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव पनि हुनुहुन्छ, जनजाति अभियन्ता आङ्काजी शेर्पाज्यू, यहाँलाई आजको बसाइमा फेरि पनि स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद छ।
अब यो कुराकानीको सुरुवात पछिल्लो समय फेरि एकचोटि तपाईँ चर्चामा हुनुहुन्छ। जब जब चाहिँ नेपालमा चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइन्छ नि, त्यति बेला तपाईँले अर्को धारको प्रतिनिधित्व गर्नुहुन्छ, अर्थात् त्यो एउटा उत्पीडित भन्ने हिसाबले तपाईँले त्यो धारको प्रतिनिधित्व गर्दै चाहिँ तपाईँ आउनुहुन्छ। अनि तपाईँको विरोध पनि उत्तिकै हुन्छ। अब हिजो अस्ति मात्रै तपाईँले जुन थुक्ने कार्यक्रम पनि राख्नुभयो, त्यो पछाडि तपाईँलाई सामाजिक सञ्जालभरि चाहिँ तपाईँको चाहिँ भनौँ न स्वर्गवासी भएको रिप भनेर चाहिँ धेरै त्यो छ्यापछ्याप्ती आयो। कस्तो लाग्यो आफू आफ्नै चाहिँ स्वर्गवासी भएको देख्दाखेरि?
अब नम्बर 1 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाओस्, हाम्रो यसमा कुनै आपत्ति होइन।
हजुर
होइन, त्यो राप्रपले मनाओस्, ज्ञानेन्द्रले मनाओस्, जसुकैले मनाओस्, हाम्रो कुनै आपत्ति होइन। आपत्ति हाम्रो कहाँ हो भन्दाखेरि ऊ राष्ट्रिय एकताको प्रतीकको रूपमा उसको जन्म जयन्ती मनाउनु भएन, किनभने उसले सिङ्गो हामी 120 जात जातिको चाहिँ राष्ट्रियताको प्रतिनिधित्व गर्दैन। त्यस कारणले पनि त्यो राष्ट्रिय एकताको रूपमा मात्रै नमनाऊ भन्ने हाम्रो आग्रह हो। जब जब राजावादीहरू होइन, हिन्दूवादीहरूले पृथ्वीनारायण शाहको चाहिँ मरिसकेको आत्मालाई बिउताएर त्यसमा चाहिँ ज्ञानेन्द्रलाई यो देशको चाहिँ राज सिंहासनमा बसाउने सपना बोकेर राष्ट्रिय एकता दिवस मनाउँछ भन्यो भने, पृथ्वीनारायणको जन्म जयन्ती एकताको मनाउँछ भने हाम्रो अभियान थुक्ने त्यो निरन्तर जारी रहन्छ।
हजुर
जन्म जयन्तीको रूपमा मनाओस्, राजतन्त्र चाहिँ ल्याउनुपर्छ भन्ने खालको चाहिँ नारा नदियोस्, गणतन्त्रलाई चुनौती नदियोस्, हामीलाई कुनै आपत्ति छैन। जहाँसम्म सबलाई चाहिँ अधिकार छ होइन, नेताहरूको विरोध गर्ने होइन, त्यस कारणले मलाई कसैलाई रिप लेख्दैमा होइन, म के भन्दछु भने मैले प्रस्तुत गरेका दलिलहरू, मैले प्रस्तुत गरेका प्रमाणहरू, मैले प्रस्तुत गरेका तर्कहरू तर्कसँग ढङ्गले चाहिँ काटिदिएको खण्डमा चाहिँ म त्यसलाई ठुलो सम्मान गर्थेँ। तर तर्कहीन विशेष गरेर यी हिन्दूवादी, अति हिन्दूवादी युवाहरूको जब तर्क गर्ने चाहिँ उसमा कुनै प्रकारको उनी हुनु, उनीहरू त एउटा राम्रो के अरे उखानको टुक्काबाट पनि उनीहरूले त्यो शिक्षा लिनु, बाधे बाधे जायते तत्त्व बोध, जति वाद विवाद गर्छन् अथवा जति बहस गर्छन् त्यति नै तत्त्वको ज्ञान हुन्छ भनेपछि यो सत्य पत्ता लगाउनु त त्यो ढङ्ग गर्नुपर्ने, तर उनीहरू चाहिँ त्यस्तो खालको बहसमा नउत्रिकन मतलब अश्लील ढङ्गको रिप लेख्ने जस्तो, भाङपाजी लेख्ने जस्तो, भोटे भन्ने, तिब्बतन शरणार्थी भन्ने जस्तो, डलर भन्ने जस्तो, यो अलङ्कार चाहिँ मेरो लागि एक प्रकारको चाहिँ नि मेरो समर्थकले भनिदिएको भए चाहिँ मेरो मन दुख्थ्यो, मेरो विरोधीले दिने अलङ्कार यसलाई मलाई चाहिँ ठुलो सम्मानैको रूपमा लिन्छु, किनभने मलाई उहाँहरूले म प्रतिको त्यो रिस हुनु आफैमा उहाँहरू तर्कविहीन अवस्थामा, उहाँहरू तथ्यविहीन अवस्थामा पुग्नु भएको छ र मैले प्रस्तुत गरेको तर्कको चाहिँ नि जवाफ उहाँले फर्काउन सक्नु
हजुर हजुर। शेर्पाजी, यसैमा मैले जोड्न खोजेको चाहिँ के हो भने, जसरी तपाईँले भर्खरै मात्र राख्नु भएको विचारमा धेरै प्रतिक्रिया चाहिँ मान्छेले कसरी दियो भने, आङ्काजी शेर्पाज्यूको विचार त अब एक ठाउँमा होला, तर जस्तो पूर्व राजालाई पनि अब जस्तो सम्बोधनै गर्ने कुरामा पनि ठ्याक्कै ज्ञानी भनिदिने, अर्थात् भनौँ न अलिकति त्यो सभ्य भाषा प्रयोग नगर्ने, उच्छृङ्खल रूपमा चाहिँ प्रस्तुत हुने व्यक्ति, त्यसरी चाहिँ तपाईँ प्रस्तुत हुनुभयो भन्ने खालको कुराहरू आयो कि यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? कतै न कतै त्यो दायरा नाङ्नु भएको हो?
होइन सिद्धियो। उसलाई किन पूर्व राजा भन्नु पर्यो? ज्ञानेन्द्र शाह भन्ने हो, रिस उठ्यो भने के ज्ञाने भन्ने हो? ज्ञाने र कमले भनेको त हाम्रो त गाउँतिर त अलिकति प्रिय होइन, अलिकति हितैषी होइन, आफू समान बराबरको भएपछि भन्ने हो। ज्ञाने कमले मभन्दा ठुलो भएको ज्ञानेन्द्र शाहज्यू।
ए, मन परेर चाहिँ ज्ञानी भन्नुभयो तपाईँले पूर्व राजा?
अब एउटा हामी समान हैसियतका हौँ, कमल थापा हामीहरू समान हैसियतका हौँ, त्यसलाई ज्ञाने कमले भन्ने हो होइन। अब मलाई पनि अङ्काजी शेर्पाज्यू त भन्दैन उनीहरू पनि होइन, ताकपरे शेर्पा भन्ला कि ताकपरे भोटे भन्ला, त्यही कारण त्यो सम्बोधनमा त्यस्तो कुनै अर्थ छैन होइन।
हजुर
अब हाम्रो चाहिँ ए रामे काँगडिस भन्छ नि त गाउँतिर, त्यो गाउँले भाषा हो। ज्ञाने कमले होइन, खुमे यो सबै चाहिँ पत्र पत्रिका पनि चल्ने भाषै हो।
अब यतापट्टि नि जस्तो राजनीतिमा छुन चाहन्छु, खास गरिकन अब अहिलेको राजनीतिक अवस्था अत्यन्त चाहिँ एउटा गम्भीर र सङ्कटपूर्ण मोडमै छ। खास गरिकन एकदमै भिडन्तको अवस्था जस्तो पनि सडक पनि तातिराखेको छ, सरकार आफै एग्रेसिभ रूपमा पनि आइराखेको अवस्था छ। अब जस्तो प्रधानमन्त्री ओलीजीको अहिलेको भूमिका जुन छ नि, उहाँले जसरी अघि बढिराख्नु भएको छ नि, मान्छेहरूले यसलाई तानाशाही हिसाबले पनि लिइराखेका छन् होइन। अदालतमा अब यो एउटा फैसला चाहिँ अड्किएको अवस्था छ, खास गरिकन यो संसद विघटनको। यहाँलाई के लाग्छ अब देश कता जाला जस्तो लाग्छ आङ्काजी शेर्पाजी, एकदम निष्पक्ष भएर हजुरले भन्दाखेरि?
केपी ओलीलाई हिजो आफ्नो पार्टीभित्र आन्तरिक चलखेल गर्ने जुन स्पेस हुन्जेलसम्म कुरामा मान्छेलाई भुलाए जुलाए, जब कम्युनिस्ट पार्टीभित्रका शीर्ष नेताहरू मिलेर केपी ओलीलाई न्याक्ने वार्की पार हुने अवस्था, कि राजीनामा दिने कि अविश्वासको प्रस्ताव फेस गर्ने ढङ्गले जुन एउटा रणनीतिक तयारी गर्यो, त्यसपछि केपी ओलीले यस्तो गर्छ भन्ने हामीलाई थाहा थियो कि जब उसको घाँटीमा न्याक्ने अवस्था हुन्छ त्यसपछि उसले सदन विघटन गर्छ भन्ने कुरा त हामीलाई थाहा थियो।
हजुर
त्यो हाम्रो पूर्व अनुमान थियो, त्यो सही निस्क्यो। अब अहिले हाम्रो पूर्व अनुमान के हो भन्दाखेरि अब सदन विघटन गरेर उसको अर्को कार्यकाल 1.5 वर्ष छ, उसलाई यसै ल्याङट्याङ ल्याङट्याङ गर्दै चुनाव गर्छु भन्दै तर उसलाई 1.5 वर्ष खान दियो भने उसले सायद 1.5 वर्षपछि चुनावको तम तयार गर्ला।
हजुर।
तर अहिले यसले चुनाव पनि गर्दैन, यसले चाहिँ अब प्रधानमन्त्री पनि छोड्दैन, यसलाई न्याक्नुपर्छ भनेर फेरि अर्को चाहिँ नि अस्त्र प्रयोग गरेको खण्डमा यसले संविधानै विघटन गर्न खारेज गर्न बेर छैन। योले ज्ञानीसँग मिलेर अहिले राणाको रगत भएको होइन, राणा वंशका मान्छे चाहिँ के अरे सर्वोच्चको चाहिँ न्यायालयका प्रमुख छन्, उनीहरूसँग मिलेर यो देशमा प्रतिगमन होइन सैनिक शासन लागू गर्नु बेर छैन। कुनै बेलामा प्रचण्ड, माधव र अङ्काजीहरू गिरफ्तार भएर जेलमा हाले भन्यो भने अन्यथा नठान्नु होला, जुन त्यो हिजो ज्ञानेन्द्रले पनि गरेको थियो। मलाई पूर्ण विश्वास छ केपी ओलीले यो वैशाखमा चुनाव पनि गर्न सक्दैन। वैशाख त के अबको चाहिँ 1 वर्षमा भित्र चाहिँ चुनाव भयो भने हामीले चाहिँ केपी ओली धन्यवाद, 1 वर्षसम्म चुनाव हुनेवाला छैन। सर्वोच्चले पनि यो चाहिँ अब सबै केपी ओलीको चाहिँ के अरे आसेपासे हुन्, सर्वोच्चको चोलेन्द्रले पनि यसमा चाहिँ न्यायिक चाहिँ छलफल गर्ला जस्तो मलाई लाग्दैन।
तर नि जस्तो जुन किसिमले यहाँले त भन्नुभयो अदालतप्रति पनि अदालतले पनि यसैलाई ओलीजीकै लाइनलाई सदर गर्छ भन्ने जुन कुरा आयो तपाईँको, तर अहिले खास गरिकन पूर्व भनौँ न पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, न्याय क्षेत्रका त लगभग सबै व्यक्तिहरूले प्रधानमन्त्रीको कदम गलत छ भनेर भनिरहेको अवस्थामा नि
ए बाबा, फैसला त अहिले पूर्वले गर्ने हो नि त, फैसला त वर्तमानले गर्ने हो।
गर्ने हो
चोलेन्द्रले भनिसक्यो, जनताले निर्वाचित प्रधानमन्त्रीले जनताको मत लिन जाने सडकमा जान्छु भन्न पाउने कि नपाउने भनिसकेपछि त अभन्दा अलङ्कार त बुझ्नु पर्यो नि त।
भनेपछि ओलीजी र प्रधान न्यायाधीशको लाइन एउटै, चोलेन्द्रको लाइन।
त्यो चिन्तै नलिनुहोस्। प्रधानमन्त्रीले पूर्व न्यायाधीशहरूलाई चाहिँ के अरे चुप लाग्नका लागि धम्कीपूर्ण भाषा बोल्नु, यता चोलेन्द्रले चाहिँ जनताद्वारा निर्वाचित चाहिँ प्रधानमन्त्रीले जनताको जनादेश लिन जान्छु भन्नु त्यो गल्ती हो र भन्ने चाहिँ अभिव्यक्ति दिनु होइन।
हजुर हजुर
अनि यता चाहिँ नि के अरे सेनापतिले चाहिँ नि पृथ्वीनारायण शाहको मरेको चाहिँ नि के अरे एउटा अवशेषलाई चाहिँ जीवन्त गरेर राख्नेको गोर्खाबाट चाहिँ नि यो सबै चाहिँ के अरे नौटङ्की गर्नु होइन। अनि यता चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ उ गरिराख्नु, यो सबै तारतम्यले चाहिँ हामीलाई के इङ्गित गर्छ भने निर्वाचन हुन्न, सर्वोच्चले फैसला तत्काल गर्दैन। आज निर्वाचन आयोगले दुईटा पार्टीले मागेको सूर्य चिन्ह सम्भवतः कुनै पार्टीले नदिन सक्छ, फैसला नगर्ला र गर्नुपर्ने एउटा चाहिँ एउटा परिस्थिति बनेको खण्डमा सूर्य चिन्ह कसैलाई दिन्न, उनीहरू दुवैलाई अर्का अर्का चिन्ह दिएर चुनाव लड्न लाउँछन्। त्यसपछि अर्को चाहिँ रणनीति भनेको अहिले वामदेवले फेरि अर्को एउटा पार्टी खोलिसके होइन, एकताको नाउँमा दुईटालाई एकीकरण गर्छु भन्ने नाउँमा वामदेवले अर्को तेस्रो पार्टी खोले, हिजो माले खोले जस्तै गरेर उसले अघोषित माले खोलिराखेको छ। त्यही कारणले यो सबै परिस्थितिलाई हेर्दाखेरि परिस्थिति जटिल छ। तर मलाई एउटा अन्तर्राष्ट्रिय र एउटा राजनीतिक चाहिँ उसको दबाब चाहिँ केपी ओलीले परेको छ, किनभने पूर्व न्यायाधीशहरू, बुद्धिजीवीहरू, मानव अधिकारवादीहरू, सम्पूर्ण राजनीतिक पार्टी, इभन राजावादी चाहिँ राप्रपाले पनि यसको चाहिँ नै यो सदन विघटन गर्नु असंवैधानिक भन्ने कुरा आइराखेको अवस्थामा केपी ओलीमाथि चाहिँ एक प्रकारको चाहिँ राजनीतिक दबाब चाहिँ परेको छ।
हजुर।
अब यसरी अस्वस्थ मानिस पनि भइराखेको, यस्तो राजनीतिक दबाब पनि पर्यो भने सम्भावना के रहन्छ भन्दाखेरि असन्तुलित मानसिकतामा मानिसले जे पनि गर्न सक्छ।
उसले त्यो चाहिँ निर्णय गर्ने एउटा क्षमता चाहिँ उसले चाहिँ साँच्चै एक घन्टालाई त्यो चाहिँ निर्णय गर्ने क्षमता चाहिँ उसको चाहिँ गुम्यो भनेदेखि त्यो अवस्थामा त जे पनि गर्न सक्छ। मान्छे आत्महत्या एक मिनटको चाहिँ त्यो निर्णय गर्ने क्षमता घुम्दाखेरि मान्छेले आफूले आफूलाई पासो लाएर मार्छ होइन। त्यस कारणले उसले चाहिँ संविधान आफू त मर्ने भयो, मर्ने भयो। केपी ओली फेरि यो देशमा कहिले पनि प्रधानमन्त्री पनि हुनेवाला छैनन्, कुनै पनि कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनेवाला छैनन्। त्यस कारण अब केपी ओलीको लागि चाहिँ यो भनेको चाहिँ मर्नुभन्दा बौलाउनीको भनेको जस्तै उसले सम्भवतः यो के अरे संसदीय जुन यो अहिले प्रकारको जुन संविधानै खारेज गरेर भोलि एउटा निरङ्कुश चाहिँ शासन लाद्नेतर्फ चाहिँ उन्मुख छ। किनभने उसको अहिलेसम्मको राजनीतिक कदमहरू त्यसतर्फ उन्मुख छ। पार्टीको आदेश नमान्ने होइन, जनताको आदेश नमान्ने, जनतालाई उसले आदेश दिएको हो नि त, तिमी 5 वर्ष प्रधानमन्त्री चाहिँ खाएर देखाउनु भने जनादेश नमान्ने, पार्टी ल कमसेकम जनताप्रति चाहिँ उत्तरदायी चाहिँ पार्टी चाहिँ निर्देशमा चल्ने सरकार हुनु पर्यो, त्यो नमान्ने, सदनको चाहिँ निर्देशन नमान्ने, दलहरूको निर्देशन नमान्ने, मानवाधिकारको निर्देशन नमान्ने, पूर्व के अरे न्यायाधीशहरूको निर्देशन नमान्ने, अनि सबैको निर्देशन नमान्ने र जसले उसको चाहिँ इच्छा विपरीत बोल्छ उल्टो उसलाई चाहिँ धम्की दिने, मार्ने धम्की दिने, थुन्ने धम्की दिने, योभन्दा अराजक, यति अराजक र यति निरङ्कुश त ज्ञानेन्द्र पनि थिएन।
भनेपछि नि जस्तो केपी ओलीजीले यहाँले जुन किसिमको विश्लेषण गर्नुभयो होइन परिस्थितिको, भोलिको दिनमा प्रधानमन्त्रीले यस्ता कदम लिन सक्छन् जस्तो कि संसद भनौँ न, अहिले संसद त उहाँले विघटन गरिदिनु भयो, संविधान जुन छ यसलाई पनि उहाँले खारेज गर्न सक्नुहुन्छ र भोलि उहाँको पूर्व राजासित साँठगाँठ हुन सक्ने अर्थात् त्यो निकटता पनि मान्छेहरूले
त्यो खारेज एकदम छ, साँठगाँठ हुने होइन, भइराखेको छ। ऊ आफ्नो परोक्ष रूपमा उनीहरूको बिचमा भेटेको छैन, तर उसका चाहिँ आसेपासेको बिचमा पुरा राजाको चाहिँ यो के अरे जति पनि चाहिँ र्यालीमा केपी ओलीका कार्यकर्ता, नचिन्ने कार्यकर्ता घुसपेट भएको छ, तपाईँलाई थाहा छ होला। हिजो अस्ति चाहिँ बृहस्पतिबार अगाडि चाहिँ केपी ओलीको चाहिँ के अरे राजाको चाहिँ आन्दोलनमा एमालेका हिन्दूवादी चाहिँ युवाहरू त्यो चाहिँ जमात हामीले चिन्ने मान्छेहरू त्यहाँ देखेका थिए, महेश हरू पनि त्यहाँ थिए होइन। त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि अहिले राजतन्त्र आऊ देश बचाऊ भन्ने त्यो र्यालीमा अति हिन्दूवादी सोच भएका केपी ओलीका युवा कार्यकर्ताहरू मजाले दौरा सुरुवाल टोपी लाएर प्रवेश भएको छ।
भनेपछि साँठगाँठ देखिन थालिसक्यो।
छ यो इभन चाहिँ के अरे केपी ओलीको चाहिँ जुन कार्यक्रमहरूमा त्यहाँका राजावादीले फुल सपोर्ट दिएको छ। तपाईँले अघोषित रूपमा केपी ओली र राजा ज्ञानेन्द्रहरूको बिचमा र कमलेको बिचमा एक प्रकारको चाहिँ राजनीतिक सम्बन्ध चाहिँ विकसित भइराखेको अवस्था।
आङ्गाजी शेर्पाजी, यसैमा मैले जोडेँ, तपाईँले जस्तो भन्नुभयो नि ओलीजी पूर्व राजा कमल थापाहरू भनौँ न त्यो खालका शक्तिहरू एक ठाउँमा आउने सम्भावना देख्नुभयो र एउटा परम्परागत शक्तिको रूपमा रहेको जस्तो पृथ्वीनारायण शाहले बनाएको नेपाली सेनाको जुन लिगेसी बोकेको नेपाली सेना छ त्यसलाई पनि चाहिँ राज संस्थाको लागि पहल गर्नु पर्यो भने र चाहिँ बेला बेला यहाँका बौद्धिक वर्गहरूबाट होइन त्यो झकाउने काम भइराखेको छ, सेनाले पनि त्यो रोल खेल्ला त भोलिको दिनमा?
किन नखेल्ने? तपाईँको सुन्नुहोस्, मैले भने विश्वमा एउटा इतिहास के हो भन्दाखेरि नि, जब जब राजनीतिक अस्थिरता देशमा पैदा हुन्छ नि तब तब प्रतिगमन अथवा त्यो चाहिँ पूर्व शासकहरूको चाहिँ पुनर्स्थापना हुने सम्भावना अथवा सेनाले कु गर्ने सम्भावना बढ्छ। तपाईँले अनौठो नमान्नु होला, भोलि चाहिँ सेनासँग मिलेर, राजा ज्ञानेन्द्रसँग मिलेर, कमलेसँग मिलेर के अरे केपी ओली जस्तो चाहिँ एउटा अस्वस्थ मानसिक चाहिँ चरित्र बोकेको मानिसले भोलि चाहिँ यो चाहिँ संविधान नै कु गरिदियो र भोलि चाहिँ सैनिक शासन लागू गरेर चाहिँ यहाँका चाहिँ दलका नेताहरू थुन्यो तब अन्यथा नमान्नु होला। किनभने
यही राज संस्थाले 14 वर्ष त कमल ओलीजीलाई त जेल पनि हालेको हो नि त राज संस्थाले, भनौँ न तत्कालीन अब एक्टिभ
कसले? सुन्नुहोस् न, राजनीतिमा दुश्मन स्थिर दुश्मन र स्थिर चाहिँ के अरे मित्र कहिले पनि हुन्न। राजनीतिमा कुनै बेलाको दुश्मन कुनै बेलामा आएर शत्रु भन्छ। त्यो बेलाको अवस्था त्यो ढङ्गको थियो। ऊ राज्य सत्तामा पुग्न चाहन्थे, राज्य सत्तामा पुग्ने चाहिँ बाटो भनेको पञ्चायतको विरुद्धमा बहुदलको चाहिँ के अरे भाषण दिँदाखेरि ऊ गिरफ्तार भएका हुन् होइन। त्यस कारणले चाहिँ मैले भन्छु नि, राजनीतिमा होइन सधैँ एउटै दुश्मन र सधैँ एउटै चाहिँ मित्र हुँदैन। हिजो अब केपी ओली र प्रचण्ड चाहिँ माधवहरू कति मित्रता थियो होइन, टाउको जोडे चाहिँ गफ गर्थ्यो होइन, अब आएर कति दुश्मन भयो होइन। अब हिजो चाहिँ के भन्छ के अरे काङ्ग्रेस र चाहिँ प्रचण्ड मिल्दैन थियो, अब अहिले आएर चाहिँ काङ्ग्रेस र चाहिँ प्रचण्ड मिल्न सक्ने, रामचन्द्र पौडेलसँग त मिल्ने र उता इभन चाहिँ के अरे शेरबहादुर देउवा चाहिँ केपी ओलीसँग मिल्ने अवस्था आयो। त्यस कारणले राजनीतिक समीकरणहरू चाहिँ वर्तमान राजनीतिक घटनाक्रमले कसलाई कसको नजिक बनाउने भन्ने आफ्नो रणनीति हुन्छ। अब जनता समाजवादी पार्टी चुनाव लम्ब्याउन, चुनाव अहिले तत्काल नहोस्, सदन पुनर्गठन होस् भन्छ, आफ्नो राजनीतिक स्वार्थ पनि होला होइन। त्यस्तै गरेर काङ्ग्रेसको चाहिँ के अरे शेरबहादुर देउवा तत्काल चुनाव गर्नुपर्छ भनेको छ। उसलाई आशा छ कि तत्काल चुनाव भएन, पार्टीहरू चाहिँ फुटिराखेको बेलामा, राजाबाबुको पनि समाज नभइराखेको बेलामा मभन्दा सर्वशक्तिमान कोही छैन भन्ने सपना बोकेर उसले त्यो कुना गरिरहेछ। यता चाहिँ के अरे हाम्रो रामचन्द्र पौडेल चाहिँ गर्नुहुन्न भन्ने पक्षमा छ, उसको आफ्नै राजनीतिक हिसाब किताब छ। त्यही कारणले चाहिँ यस्तो राजनीतिक घटनाक्रमहरूलाई मेरो हिसाबले पार्टीहरूले, नेताहरूले जनता र देशलाई चाहिँ मध्यनजरमा राखेर, केन्द्रबिन्दुमा राखेर आफ्ना कुराहरू राख्नुपर्नेमा सबै राजनीतिक चाहिँ पार्टीहरूले, सबै चाहिँ राजनीतिक दल नेताहरूले त्योलाई आफ्नो त्यो राजनीतिक स्वार्थ कसरी सिद्ध हुन्छ, कसो गर्दा चाहिँ आफ्नो राजनीतिक स्वार्थ सिद्ध हुन्छ, त्यो ढङ्गले व्याख्या चाहिँ गरेको मैले पाउँछु।
हजुर शेर्पाज्यू, एउटा कुरा जस्तो तपाईँले जुन किसिमको एउटा सङ्केत गर्नुभयो भोलिको दिनको एउटा भनौँ न यही संविधान सङ्कटमा पर्ने होइन, राज संस्था फेरि बिउतिने सम्मको एउटा रोडम्यापको कुरा गर्नुभयो नि, त्योभन्दा अगाडि त फेरि यहाँ अर्को ठुलो चाहिँ भनौँ न प्रतिरोध पनि होला नि त्यसको लागि त। यहाँ नेपाली जनता अर्थात् तपाईँहरूको पार्टीहरू उठ्ला, प्रचण्डजी माधवजीहरू पनि उठ्नु होला, यहाँ त ठुलो रक्तपात, तपाईँले भने जस्तो तपाईँ प्रचण्डजीहरू जेलमा हुने अवस्था होइन, यहाँ त ठुलो लडाइँ, सडक तातिने, रगतको खोलो बग्दैन।
अब हो त्यो सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यस्तो अवस्था नभएको हो र ज्ञानेन्द्रको पालामा, पञ्चायतको पालामा नथुनेको हो र होइन? अब होला त्यसको फेरि प्रतिरोधमा, त्यसको विरुद्धमा आन्दोलनको उभार आउला, तर समय लाग्छ होइन, समय लाग्छ। किनभने निरङ्कुशताले जे पनि गर्न सक्छ होइन, जे पनि गर्न सक्छ।
हजुर
र अब एका दुई नेतालाई समातेर चाहिँ हालिदिएपछि मानिसमा एउटा चाहिँ त्रासित मानसिकता हुनसक्छ होइन।
हजुर हजुर।
त्यस्तो अवस्थामा चाहिँ बन्दुक अगाडि को उभिने? हिजो चाहिँ माओवादी जनयुद्धकालमा सेनाले बस भन्दा बस, उठ भन्दा उठ भन्थ्यो, प्रतिरोध गर्ने क्षमता त्यति बेला पनि थिएन र। माओवादी चाहिँ युवाहरू चाहिँ गाउँ गाउँमा थिए, सेनाले चेकपोस्ट गर्दा त घुँडा टेक भन्दा घुँडा टेक्थ्यो, त उठ भन्दा उठ भन्थ्यो, त यहाँ बस भन्दा बस्थ्यो, झोला खोल भन्दा खोल्थ्यो। त्यस्तै गरेर माओवादीले चाहिँ जे जे भन्नुहुन्छ त्यही मान्ने अवस्था थियो नि। त्यस्तो खालको चेतनशील नागरिक हिजो जनयुद्धकालमा थियो, हिजो पञ्चायतकालमा थियो। तर त्यो ढङ्गको चाहिँ हामीले सोचे जस्तो विद्रोह चाहिँ आउनका लागि समय लाग्छ।
कहिलेसम्म ओलीजी चाहिँ सत्तामा बसिराख्नुहुन्छ, कहिलेसम्म उहाँलाई हटाउन सकिँदैन, के छ?
होइन, मैले भनिसकेँ केपी ओलीको एउटै चाहना के हो भन्दाखेरि उसको कार्यकाल अब 1.5 वर्ष बाँकी छ।
हजुर
अब यो चुनाव सुनाव लान्ठाङ लिन्ठिङ गर्दै 1.5 वर्ष खान दियो भने केपी ओलीले चाहिँ नि चुनाव गरेर जुन बहिर्गमन होला होइन, तातै खाउँ जलै मरौँ, केपी ओलीलाई चाहिँ चुनावभन्दा अगाडि नै निकालिदिउँ भन्ने अवस्था आयो भने केपी ओलीले कु गर्छ। यो शाश्वत सत्य हो। हिजो केपी ओलीले मैले अघि नै पटक अघि पनि दोहोऱ्याइसकेँ, आफ्नो आन्तरिक पार्टीभित्र चाहिँ जुन एउटा खेल्ने स्पेस, पोलिटिकल चाहिँ एउटा चाहिँ प्लेइङ स्पेस जुन भएको बेलामा उसले खेल्दै बस्यो, प्रचण्डलाई चाहिँ त्यो मुसाले बिरालो खेला जस्तै खेलाउँदै गयो। जब प्रचण्ड सिंह भएर अब चाहिँ यसलाई एट्याक गर्नुपर्छ, अन्तिम प्रहार गर्नुपर्छ भनेर अविश्वासको प्रस्तावको रणनीति लिएर चाहिँ नि पम्प भूषाल र चाहिँ भीम रावल राष्ट्रपतिको पर्खने, यता चाहिँ नि संसदीय उसमा चाहिँ नि अविश्वासको प्रस्ताव हस्ताक्षर गरेर दर्ता गर्ने कुरा छन्को पाएपछि उसले के गर्यो, त्यो चाहिँ अविश्वासको प्रस्तावको छलफल हुने सदनै विघटन गरिदियो। त हिन्दीमा उखान छ नि, नरहेका बाँस नबजेका बाँसुरी। त्यो बाँसुरी बन्ने चाहिँ त्यो बाँसको ज्याङ नै आगो लगाएर फालिदिएपछि त्यो त बाँसुरी बनेन। त्यस्तै गरेर केपी ओलीले उसको अविश्वासको प्रस्ताव छलफल गर्ने सदनै विघटन गरिदिएपछि ऊ त अब सर्वे शक्तिमान चाहिँ ऊ भएन। काम चलाऊ प्रधानमन्त्रीले यत्रो क्याबिनेट विस्तार गर्न पाउँदैन, उसले क्याबिनेट विस्तार गर्यो। यसले के सङ्केत गर्छ? केपी ओलीले वैशाखमा निर्वाचन गर्ने हो भए उसले यत्रो हत्कण्डा प्रयोग गर्नु पर्थ्यो र ल साथी हो म के अरे वैशाखमा म प्रधानमन्त्री छोडिदिन्छु भने पार्टी पनि जोगिन्थ्यो, वैशाखसम्म त उसले खान पाउँथ्यो नि त। त्यही कारणले केपी ओलीको रणनीति एकदम चाहिँ खतराको चाहिँ खतरा उन्मुख छ होइन, यो खतरा उन्मुख छ र त्यही कारणले यो खतराबाट जोगिनका लागि राजनीतिक नेताहरूले असाध्यै चाहिँ संयमतापूर्वक चाहिँ उ गर्नुपर्छ। तपाईँलाई थाहा छ, हामीले बाँधिराखेको कुकुरलाई, हामीले पालिराखेको बिरालोलाई कुनै कुनामा चाहिँ गएर न्याक्ने, उसलाई चाहिँ भाग्ने स्पेस नदियो भने उसले आक्रमण गर्ने भनेको मालिक नै हो। त्यस कारण भोलि यसले चाहिँ सबै चाहिँ दलहरूबाट के अरे चाहिँ न्याक्दै गयो, मानव अधिकारवादीले, पूर्वजन माननीयहरूले सबैले चाहिँ न्याक्दै गयो भने केपी ओलीको लागि एउटै विकल्प भनेको चाहिँ ज्ञानेन्द्रसँग मिलेर, कमलेहरूसँग मिलेर, सेनासँग मिलेर भोलि चाहिँ संविधानको चाहिँ अथवा राजनीतिक कु गर्न सक्छ।
हजुर।
अहिले पोलिटिकल कु, र यो पोलिटिकल कुको लाई हामीले समयमा बुझ्न सकेनौँ भने अनि यहाँ चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूबाट हस्तक्षेप भएर नेपाल सिक्किमीकरण र अथवा तिब्बतीकरण हुने डर हुन्छ।
यो कुरा चाहिँ हामीले सबैले हेक्का राख्नु पर्यो।
हजुर आङ्गाजीज्यू, तपाईँ एउटा जनजाति अभियन्ता हो, जनजातिको पक्षमा निरन्तर बोलिराख्नु भएको छ होइन, एग्रेसिभ रूपमै बोल्नुहुन्छ। भनौँ न देश चाहिँ धेरै जसो चाहिँ अब ब्राह्मण समुदायका व्यक्तिहरूले चलाए होइन, नेतृत्वमा भनौँ उहाँहरू रहनुभयो, त्यो पनि आलोचनाको विषय भइराखेको छ, तपाईँ पनि गर्नुहुन्छ त्यो। जनजाति समुदायबाट चाहिँ त्यो अर्को मरिचमान सिंह जस्तो व्यक्ति कहिले पाउँछ त यो मुलुकले?
पाउँदैन, पाउँदै पाउँदैन।
सम्भव छैन। किन पाउँदैन?
किनभने अहिले जनजातिहरू हनुमान बन्नमै उसलाई चाहिँ आनन्द मानिराखेको छ। सुभाष नेम्बाङ जसको आफ्नो हैसियत प्रधानमन्त्री बन्न चाहिँ ऊ सक्दछ, ऊ केपी ओलीको हनुमान हुनुमा उसलाई गर्व महसुस भइरहेछ। रामबहादुर थापा बादल उप प्रधानमन्त्री हो, प्रधानमन्त्री बन्न सक्छ, ऊ केपी ओलीले बचाउमा ऊ लागिरहेछ। उनीहरूलाई यो के चाहिँ हनुमानहरूले कहिलेकाहीँ आफ्नो शक्ति थाहा हुन्न अरे के। हनुमानलाई चाहिँ नि ल सीता बिमारी भयो, तिमी चाहिँ सीता निको पार्ने औषधि खोज्नु जानु पर्यो भन्दाखेरि म जस्तो एउटा चाहिँ हनुमानले कहाँबाट औषधि चिन्नु पर्यो? ए मलाई बाँदर हनुमान, तमा यस्तो एउटा शक्ति छ, त्यो औषधि चाहिँ फल्ने उम्रने त्यो पहाडै उचालेर ल्याउने तागत तिमीमा छ। त्यो दिन जुन त्यो के भन्छ के अरे त्यो डक्टर जुन त्यो वैद्य त्यहाँ पहाडमा जान नसक्ने औषधि त्यहाँ छ, त्यो पहाडै उचालेर त्यो औषधि वैद्यले खोजेर निकालिहाल्छ नि भनेपछि गर नभन्दा त्यो चाहिँ औषधि चाहिँ त्यो जडीबुटी फल्ने पहाडै बोकेर ल्यायो भने जस्तै हाम्रो के अरे आदिवासी नेताहरूमा त्यो औषधि चाहिँ भनौँ न देश निको पार्ने औषधि उचाल्ने चाहिँ त्यो पहाड बोक्ने शक्ति छ, तर उसले चाहिँ त्यो आफ्नो शक्तिको आकलन हुन क्या जहिले पनि कसैको दास बन्यो कसैको गुलाम बन्यो, उसलाई नेता पायो अनि त्यसले फालेको टुक्राहरू, सभामुखको चाहिँ हड्डीको टुक्रा, उपराष्ट्रपतिको हड्डीको टुक्रा, गृहमन्त्री उपप्रधानमन्त्रीको हड्डीको टुक्रा खाएर आनन्द लिएर बस्ने।
पहाडै बोकेर ल्याउनु भयो नि उहाँले।
आफू कहिले शासक बन्न कल्पनै गरेन, न त्यो काङ्ग्रेसभित्र त्यो कल्पना आयो, न कम्युनिस्टभित्र आयो, न इभन राप्रपाभित्र आयो। अब राप्रपाभित्र अहिले कमल थापाको प्योर हनुमान भनेको राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङ भएको छ।
ए
ऊ कहिले पनि कमल थापा हुने कल्पनै गर्दैन के।
हनुमान हुनमै गर्व छ।
अब त्यही देखियो, मासु चोक्टा जति उसका चाहिँ पहाडे ब्राह्मण नेतालाई खाने, अनि उसले खाएर उब्रेको त्यो चाहिँ चोक्टा फालेको, त्यो चोक्टा खानमा के अरे हड्डीको टुक्रा खानामा उनीहरूलाई आनन्द मान्ने। त्यही कारण म के भन्छु, मैले पटक पटक भनेको छु, पार्टी फुट्दा पनि त्यही बाहुन अध्यक्ष हुन्छ। अब अहिले अस्ति हेर्नुहोस् त, एमाले र पूर्व माओवादी जोड्यो, को अध्यक्ष भयो? बाहुनै अध्यक्ष भयो। प्रधानमन्त्री को हो? बाहुनै भयो। अब फेरि दुईवटा पार्टी फुट्यो, को भयो? फेरि त्यही पहाडे बाहुन भयो। काङ्ग्रेस पनि कुन जमानामा जोड्यो, त्यही पहाडे बाहुन भयो। फुट्यो, फेरि त्यही पहाडे भयो। राप्रपा एक जमानामा फुट्यो, त्यही पहाडे बाहुन अध्यक्ष। अहिले फेरि जुट्यो, फेरि त्यही। जनजातिहरू त उनीहरूको त्यो खेलाउनको चाहिँ साधन हो। त्यही कारण मैले भने यस्तो राजनीतिक एउटा अस्थिरताको भित्र जब प्रचण्डको विकल्प खोजिराखेको बेलामा, जब के अरे केपी ओलीको विकल्प खोजिराखेको बेलामा त्यो प्रचण्ड र केपी ओली दुवैको विकल्प सुभाष नेम्बाङ हुनसक्छ, रामबहादुर थापा हुनसक्छ भनेर कमसेकम त्यो भित्र भएको उपराष्ट्रपति नन्दकिशोर पासाङ, रामबहादुर थापा, देव गुरुङ, के अरे हाम्रो के अरे वर्षमान पुन अनन्त, पृथ्वी सुब्बा गुरुङ, शेरधन राई जस्तो मान्छेहरूले एक ढिक्क चाहिँ सङ्गठित भएर मोर्चाबन्दी गरेर अब चाहिँ यो देश चलाउने हामी हो। पटक पटकको राजनीतिक परिवर्तनमा शासक परिवर्तन भएन, अब चाहिँ हामी शासक पनि परिवर्तन गर्छौँ भनेर चाहिँ एउटा चाहिँ चुनौती दिएको भए त एउटा उभार त आउँथ्यो होला नि। तर मैले भने राम बन्ने सपना कहिले नदेख्ने, रामको हनुमान भएर बरु सुमेरु पर्वत ल्याएर सीता निको पार्ने औषधि खोजिदिने, अनि रामले चाहिँ के चाहिँ आदेश दिन्छ त्यही पालना गर्ने हनुमान भन्दा केही हुन सकेन। त्यस कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा तपाईँ कल्पना गर्नुहोस्, अमेरिका जस्तो ठाउँमा अहिले चाहिँ नि काला जातिका बराक ओबामा आए, जो बाइडन आए, होइन, कमला ह्यारिस आए, जनजाति चाहिँ के अरे कुमार घिसिङले यत्रो परिवर्तन ल्याए, सन्दुक गुरुले यत्रो चर्चित चाहिँ नेपाललाई चर्चित बनाए, उता चाहिँ के भन्छ कुल के अरे हाम्रो महावीर पुनले यत्रो चर्चा पाए।
कमला ह्यारिस।
उनीहरू राजनीतिक विद्युत प्राधिकरणमा होइन, एउटा चाहिँ के अरे चिकित्सामा, एउटा चाहिँ विज्ञानमा यस्तो चमत्कारिक चाहिँ गर्न सक्ने ती जनजाति सुभाष नेम्बाङ किन बन्न सक्दैन? सुभाष नेम्बाङ पार्टीभित्र राजनीतिक कुलमान घिसिङ किन बन्न सक्दैन? रामबहादुर थापा किन कुलमान घिसिङ बन्न सक्दैन? कुलमान घिसिङ जस्तो एउटा चाहिँ ड्यासिङ चाहिँ सपना लिएर आउनु पऱ्यो नि। कमसेकम मैले भने नि, ल सरकारी नै पोर्टफोलियोमा केपी ओलीले काम गरेन भने केपी ओलीको बदला को आउने भन्नुहोस् त? प्रचण्ड आउने हो र? केपी ओलीको बदला त उप प्रधानमन्त्री आउने हो नि त, रामबहादुर थापा आउनु पऱ्यो नि, आउनु परेन।
हजुर।
ल अब यता चाहिँ पार्टीगत रूपमा संसदीय चाहिँ व्यवस्था अन्तर्गत चाहिँ दलीय चाहिँ व्यवस्थामा जाने हो भने संसदको चाहिँ प्रमुख नेता चाहिँ केपी ओली थियो भने उपनेता को थियो? सुभाष नेम्बाङ थियो नि त। सुभाष नेम्बाङ अगाडि सार्नु परेन नि। जनजातिलाई प्रधानमन्त्री बनाउने बारेमा कुनै पार्टी बहस हुन्न। बरु के गर्छ भन्नुहोस् न, अब के अरे यदि चाहिँ केपी ओलीमा सहमति भएन भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु। अब अहिले चाहिँ यो मन्त्री के अरे प्रदेशका मन्त्रीहरू पनि चेन्ज हुँदैछन्। मैले भने शेरदान राईलाई हटाएर विभाजन ल्याउनु चाहिँ उपयुक्त हुन्छ? होइन, हुँदैन। बल्ल बल्ल एउटा चाहिँ राईको छोरा किराँत प्रदेशमा एउटा राईको मुख्यमन्त्री छ, त्यो किराँतको ठाउँमा लिम्बू आउँछ, लिम्बूको ठाउँमा शेर्पा आउँछ, ठिक छ। त्यो राजनीतिक चाहिँ त्यो माहौलमा उसलाई हटाएर फेरि चाहिँ त्यो पहाडे ब्राह्मण ल्याउँछ भने त्यस्तो खालको राजनीतिबाट हामी केही कुरा सिक्नुपर्छ। त्यही कारणले नेपालमा पटक पटक प्रधानमन्त्री चाहिँ के अरे फेर्नेको कुरा उठ्छ, राजनीतिक व्यवस्था फेर्नेको कुरा उठ्छ होइन, तर त्यो चाहिँ नि क्रम, त्यो फेर्ने क्रममा जनजाति र मधेसीलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भने चाहिँ कहिले बहस हुन्न, कहिले बहस हुन्न।
हजुर। अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणको लागि म हाङ्गाजी शेर्पाज्यू यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम सान्दर्भिक विषयमा मेरो आफ्नो व्यक्तिगत विश्लेषण जुन राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँ प्राविधिक मित्र, यो मेरो अन्तर्वार्ता हेर्नुहुनेले सबैलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँ शासित होइन शासक बन्नुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी राप्रपा वृत्त सबैले विद्रोह गर्नु पर्यो। अबको प्रधानमन्त्री कि जनजाति हुनु पर्यो, कि मधेसी हुनु पर्यो, कि दलित हुनु पर्यो, कि मुस्लिम हुनु पर्यो। ल बाहुनै आवश्यक छ भने पनि पहाडे बाहुनी भए पनि त हामीले चित्त बुझ्ने भयो, कमसेकम महिला पनि यो देशको प्रधानमन्त्री भयो भन्ने ठाउँ त रह्यो। यस्तो अभियानमा सबैको सद्बुद्धि आओस् भन्ने म जाने के अरे कामना गर्दै बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, जय मातृभूमि।